शुक्रबारको लागि आह्वान गरेको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। न्यायपालिकाको सुदृढीकरण र बारलाई सक्षम बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिने। संसदमा कांग्रेसले असभ्य व्यवहार देखाएको र अपशब्द बोलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री अस्पताल गएपछि कांग्रेससँग हुने भनेको छलफल स्थगित। कांग्रेसले नमाने पनि नीति तथा कार्यक्रम सदनबाट पारित गराएरै समयमै बजेट ल्याउने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संसदमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिन कांग्रेससँग राप्रपाको माग। गृहमन्त्रीको नाम तोक्न परेन, ठगी भएका सहकारी उल्लेख गरेर संसदीय छानबिन गरे हुन्छ, राजेन्द्र पाण्डे। एकपछि अर्को शर्त राखेर कांग्रेसले दोहोरो चरित्र देखाएको रासपाको जवाब। गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन संसदीय समिति चाहिएको कांग्रेस सांसद डाक्टर प्रकाश शरण महतको भनाई। पार्टीको मूलधारमा फर्कन नेता कार्यकर्तालाई उपेन्द्र यादवको आह्वान। सहकारी अभियन्तामाथि दोष थुपारेर मात्रै समस्याको समाधान नहुने गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको भनाई। कांग्रेसले बिहिबारको घटनामा कमजोरी स्वीकार गर्नुपर्ने एमाले नेता महेश बरतौलाको भनाई। संसद भवन अगाडि नेवी संघको प्रदर्शन, करिब एक दर्जन प्रदर्शनकारी पक्राउ। मध्य प्रदेशमा जनमतले जसपा नेपाल नेतृत्वको सरकार स्वीकार नगर्ने। प्रचण्ड र ओलीसँग सशंकित कांग्रेस विश्वासको मतमा अवरोध गर्ने योजना। नक्कली लाइसेन्स प्रकरणमा 5 कर्मचारी सहित 11 जना सीआईबीको हिरासतमा। रेग्मी समितिको प्रतिवेदनमाथि छुट्टै अनुसन्धान। देउवा पत्नी आरजु राणा स्वास्थ्य उपचारका लागि जापान लागिन्। गर्मी बढेसँगै तापक्रम 40 डिग्रीमाथि। चलचित्रमा पहिले जस्तो समय नरहेको र अब विधाले राज गर्ने आर्यन सिगदेलको भनाई। दर्शक आकर्षित गर्न गाउँ आएको बाटोले ल्यायो चिठी प्रतियोगिता। चिप्स खाने च्यालेन्जमा न्युयोर्कमा एक किशोरको मृत्यु। ब्राजिलले सन् 2027 को फिफा महिला विश्वकप आयोजना गर्ने र विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग T20 अभ्यास खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार, मे 18 तारिक, वैशाख शुक्ल दशमी। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाएको बैठकमा दलबीच सहमति खोज्ने नाममा अपराह्न 4 बजेका लागि मिति सारिएको थियो, तर दलबीच सहमति जुट्न नसकेपछि बैठक स्थगित गरिएको हो। बैठक आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। कांग्रेसले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान कायम राखेको छ भने सत्तापक्ष अझै पनि राजी भएको छैन। यसअगाडि बसेको राष्ट्रिय सभा बैठकमा पनि कांग्रेसले अवरोध गरेको थियो। त्यसपछि बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझै सक्षम बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 16औं अखिल नेपाल कानून व्यवसाय राष्ट्रिय सम्मेलनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाको पुनः संरचना, संविधानको कार्यान्वयनका लागि सरकार क्रियाशील रहँदै आएको स्पष्ट पारेका हुन्। न्यायपालिकाको पुनः संरचना र संविधान कार्यान्वयनका लागि सरकार निरन्तर क्रियाशील छ। उनले भने, न्यायपालिकाको सुदृढीकरण र बार एसोसिएसनलाई अझै सक्षम बनाउन सरकार प्रतिबद्ध भएर लाग्नेछ। लोकतन्त्र र कानूनको शासन सभ्य समाजको पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाले कानूनी शासनको रक्षा गर्नुपर्ने बताएका छन्। नेपालको लोकतन्त्रलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा महत्वका साथ हेरिँदै आएको उल्लेख गर्दै उनले नेपालमा शान्ति र लोकतन्त्र स्थापनाका निमित्त नेपाल बार एसोसिएसनले खेलेको भूमिका स्मरणीय रहेको बताएका छन्। संविधानवादको रक्षा र यसको सुदृढीकरणका निमित्त पनि बारको भूमिका महत्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले संविधानको मूलभूत मर्म र मान्यताको रक्षाका निमित्त बारले महत्वपूर्ण भूमिका खेलेको बताएका छन्। संविधानवाद, लोकतन्त्र र मानवाधिकारका पक्षमा दृढतापूर्वक उभिने बारको साहस रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, अधिकार, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथ्वीकरणका लागि पनि नेपाल बारले खेलेको भूमिका महत्वपूर्ण रहेको बताए। सरकारले प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान मन्त्री परिषदका सदस्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। यसैगरी सरकारको नीति तथा अनुशासन प्रतिष्ठान कायमका लागि पनि समितिको कार्यान्वयनमा अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने निर्णय भएको छ। यसै श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्षता पदमा पनि संगीता खड्कालाई नियुक्ति गर्ने निर्णय पनि भएको छ। उहाँ यसअगाडि पनि त्यो पदमा हुनुहुन्थ्यो। मन्त्री शर्माले स्विजरल्याण्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याललाई पठाउने प्रस्ताव मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको बताएकी हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा असभ्य व्यवहार देखाएको बताएका छन्। शुक्रबार शीर्ष नेताबीचको छलफलबाट बाहिरिने क्रममा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै ओलीले बिहिबारको प्रतिनिधि सभामा कांग्रेसले असभ्य व्यवहार देखाएको बताएका हुन्। कांग्रेसले उत्ताउलोपन देखाए, मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने, अनेक अपशब्द बोल्ने, यो सभ्य व्यवहार भएन उनको भनाइरहेको छ। बिहिबार संसद बैठकमा नेपाली कांग्रेस र एमालेका सांसदबीच धकेला धकेल भएको थियो। प्रतिपक्ष कांग्रेस संसदले बेल घेराउ गरेर नाराबाजी गरिरहेको अवस्थामा सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएका थिए। कांग्रेसले गृहमन्त्रीलाई रोक्न खोजेपछि ओलीले कांग्रेसका धनराज गुरुङलाई बोलाएर त्यहाँबाट हट्न भनेका थिए। ओलीले हट्न भनेपछि कांग्रेस सांसद गुरुङले थप जोडतोडका साथ नारा लगाएका थिए। शुक्रबार पत्रकारले यसबारेमा सोद्धा ओलीले कांग्रेसका सांसदहरूले सरकारबाट आफूलाई हटाइदिएको आरोप लगाएर रिस देखाएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेताबीच हुने भनेको छलफल स्थगित भएको छ। प्रधानमन्त्री प्रचण्डको दाँतमा समस्या आएकाले चेक जाँचका लागि वीर अस्पताल जानु परेकाले निर्धारित छलफल स्थगित भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका हुन्। अब छलफल कहिले हुने भन्ने जानकारी नभएको पनि उनको भनाइरहेको छ। यसअगाडि पनि प्रधानमन्त्री प्रचण्ड दाँतको उपचारका लागि वीर अस्पताल गएका थिए। त्यसैको फलोका लागि अहिले गएको बुझिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले सरकारबाट हट्नु पर्दाको पीडा सरकारको सदनमा पोखिरहेको आरोप लगाएका छन्। एमाले पर्साको नवनिर्मित जिल्ला कमिटी पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेसले माने पनि नमाने पनि 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याएरै छाड्ने बताएका हुन्। उनले भने कांग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ। अब समय थोरै छ, 4 गते भइहाल्यो, 15 गतेभित्र नीति तथा कार्यक्रम पास गरेर बजेट ल्याउनुपर्छ। त्यसकारण कांग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद त चलाउँछौ, नीति तथा कार्यक्रम पास गर्नै पर्छ, देशलाई बजेट दिनै पर्छ, देशलाई नै ठप्प पार्ने अनि कांग्रेस यसलाई बोल्न दिन्छु भन्दा दिने, दिन्न भन्दा नदिने हुँदैन। कांग्रेसले जे जे भन्यो त्यही मान्नु पर्दैन। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाएर बोल्न नदिएको प्रति आक्रोश व्यक्त गरे। उनले थपे, आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन, हामी संसद चलाउँछौ, उनले संसद चाहिँदैन भन्ला रे, हामी मान्छौ त। कांग्रेसले ओलीले संसद विघटन गर्ने ठाउँमा पुर्याएको भनेर बेइमानी कुरा गरिरहेका छन्, उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा गृहमन्त्री रवि लामिछानेलाई सम्बोधन गर्न दिनुपर्ने माग राखेको छ। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बोलाएको विपक्षी दलको बैठकमा माग अघि सारेको राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। उनले संसदमा गृहमन्त्रीलाई बोल्न दिन गरेर माग राखेको बताउँदै सदनमा बोल्न दिएपछि मात्रै संसदमा थप छलफल हुने भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गरेका हुन्। गृहमन्त्रीमाथि संसदीय छानबिन समितिको माग लिएर संसदमा एक्लै अवरोध गर्दै आइरहेको कांग्रेसले शुक्रबार विपक्षी दलको पनि साथ खोज्दै छलफल अगाडि बढाएको थियो। तर अन्य दलहरूले भने कांग्रेससँग मिलेर अगाडि बढ्ने वा नबढ्ने कुराको कुनै पनि निष्कर्ष नदिएको शाहीको भनाइरहेको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेको नाम नलेख्ने हो भने ठगी भएका सुदर्शन लगायतका सहकारीको नाम उल्लेख गरेर छानबिन समिति गठन गर्न सकिने पनि बताएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार अपराह्न पत्रकारसँग कुराकानी गर्दै पाण्डेले भने संसदीय समिति नबनाई सुखै छैन, मध्यमार्गी कहीँ ठाउँै छैन। एउटा कुरा के हुन्छ भने फलानु व्यक्तिका नाममा भनेर नाम किट्यो वा नकिट्ने भन्ने चाहिँ कुरा हुन्छ। उनले सहकारीमा संसदीय छानबिन गर्नुपर्ने विषय पार्टीले निर्णय नै गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेको नाम नकाटिकन छानबिन समिति गठन गर्न सकिन्छ भन्ने पत्रकारको प्रश्नमा जवाफ दिएका पाण्डेले भने सुप्रिम सूर्योदय के के सहकारीको नाम लेखेर छानबिन गरे चाहिँ हुन्छ। सहकारीको नाम पनि नराख्ने हो भने के चाहिँ छानबिन गर्ने त? सहकारीको नाम तोके भइहाल्यो नि, गृहमन्त्रीको नाम तोक्न परेन नि, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसका नेताहरूले एकपछि अर्को शर्त राखेर सहमतिको प्रक्रिया गिजोलेको बताएको छ। रासपा सांसद मनिष झाले बिहिबार समझदारीको टीओआर बनिसकेको अवस्थामा पछि कांग्रेसले कुरा फेरेको जिकिर गरेका हुन्। संसद परिसरमा पत्रकारसँग कुराकानी गर्दै झाले संसदीय समितिका लागि आफूहरू तयार भएको तर दुईवटा मात्रै न्यूनतम अगाडि सारेको पनि बताएका छन्। हामीलाई बोल्न दिनुहोस्, जहाँ प्रश्न उठेको छ त्यहाँ जवाब दिन्छौँ भनेका छौँ। तीनवटा सहकारीको नाम उल्लेख गर्न चाहिरहनु भएको छ, त्यो समस्या होइन, समस्या भएका सबैमा गराउन भन्ने नै हो, झाको भनाइरहेको छ। उनले थपे, समितिको लागि तयार छैनौं भन्ने हामीमाथि आरोप छ।
हाम्रो तर्फबाट स्वर्णिम वाग्ले र सहमहामन्त्री जीवन परियारले दिनभर टीओआर बनाइसक्नु भएको थियो। टीओआर लिएर पार्टीमा छलफल गरेर आउँछु भनेर जानुभयो, तर टीओआर बर्खास्त गरेर उहाँहरूले एकल रूपमा नै तिनीहरूले संसदीय मर्यादा विपरीत शब्द राखेर स्वीकार्नुपर्छ भनेर पठाउनुभयो। कसरी भन्नुहुन्छ हामी समितिको लागि तयार छैनौँ भनेर, संसदीय समितिका लागि तयार छैनौँ भनेर टीओआर त बनेको हो नि, उनको भनाइरहेको छ। उनले कांग्रेसले दोहोरो चरित्र देखाएको भन्दै निकासका लागि कांग्रेसकै नेताहरूलाई सोध्न सुझाव दिए। के हो भनेर ती व्यक्तिलाई सोध्नुहोस् जसले फरक फरक समयमा फरक फरक शर्त राख्छ। कांग्रेसको जस्तो दोहोरो चरित्र देखाएका छैनौँ, कसैको नाम तोकेर समाचार आयो भन्दैमा समिति बनाउने हो, उनले प्रश्न गरे। उहाँको मन्त्रीको पनि नाम आएको छ त, उनले भनेका छन्। नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै सांसद महतले गृहमन्त्री लामिछानेमाथि नै छानबिन गर्नका लागि संसदीय छानबिन समिति आवश्यक भएको बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको भन्दै उनलाई छानबिनको परिधिभित्र ल्याउनु पर्ने बताएका छन्। उनले गृहमन्त्री लामिछाने शक्तिमा भएकाले त्यस उप भइरहेको छानबिनमा अनुचित प्रभाव पर्न सक्ने भन्दै सोही कारण संसदीय छानबिन समितिको माग गरेको बताएका छन्। उनले सत्ता र शक्तिमा हुनेहरू छानबिनमा नआउने तर सत्ता र शक्ति बाहिर हुनेहरू छानबिनमा आउने गरी सहमति बन्न नहुने बताएका छन्। गृहमन्त्री पनि सहकारी ठगीमा संलग्न हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। यसो हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो नि, उहाँ लगायत सबै। उनले गृहमन्त्री लामिछाने शक्तिमा भएकाले पनि त्यस उप भइरहेको छानबिन अनुचित प्रभाव पार्न सक्ने भन्दै सोही कारणबाट संसदीय छानबिन समितिको माग गरिरहेको बताएका छन्। उनले सत्ता र शक्तिमा हुनेहरू छानबिनमा नआउने तर सत्ता र सत्ता बाहिर हुनेहरू छानबिनमा आउने गरी समिति बन्न नहुने बताएका छन्। गृहमन्त्री पनि सहकारी ठगीमा संलग्न हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। त्यसो हुनाले छानबिनको दायरामा आउनुपर्छ भन्ने लगायतको माग रहेको छ। जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गर्नुपर्छ। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू पनि गरिराखेको छ, अब त्यो विषयमा पनि संसदीय छानबिन समिति नै हेरोस् भन्ने हो उनको भनाइरहेको छ। रविजी शक्तिमा पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पार्ने सम्भावना रहेको छ। हामीले संसदीय छानबिन समितिको माग गर्यौं, होइन भने यस्तो आवश्यकता पर्दैन थियो। त्यसो हुनाले उहाँको विषयमा पनि त्यही उल्लेख हुनुपर्छ। सांसद महतले गिरिबन्धु टी स्टेटको सम्पूर्ण निर्माण प्रक्रियामा सत्तारूढ दलहरू नै संलग्न रहेको भन्दै कांग्रेसको कुनै पनि संलग्नता नरहेको जिकिर गरेका छन्। उनले सो सम्बन्धमा अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी पनि सरकारको नै भएको बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी छाडेका नेता कार्यकर्ताहरूलाई मूलधारमा फर्कन आह्वान गरेका छन्। यादवले शुक्रबार विज्ञप्ति जारी गर्दै पार्टी विभाजनपछि जसपा नेपाल छाडेकाहरूलाई फर्किन आह्वान गरेका हुन्। उनले जसपा नेपालबाट अलग भएका नेतामाथि जनताको एजेन्डा बोक्न नसकेको आरोप लगाएका छन्। जसपा नेपाल एक विशिष्ट सोच, सिद्धान्त र एजेन्डा बोकेको पार्टी रहेको दावी गर्दै उत्पीडित राष्ट्रियताको मुक्ति, हिमाल पहाड तराईको मधेस बीचको पारस्परिक सम्मान र एकता निर्माण गर्ने संगठन भएकाले पनि पार्टीको काँध रहेको ऐतिहासिक अभिभाराप्रति सचेत रहेको अध्यक्ष यादवको भनाइरहेको छ। उनले भनेका छन्, समाजवादी आन्दोलन, पहिचान, संघीयता र लोकतान्त्रिक गणतन्त्र लगायतका सवालमा प्रतिबद्ध भएर भ्रमवश फरक पार्टीमा जानुभएका साथीहरूलाई गलत बाटो छाडेर आफ्नो मूलधारमा जसपा नेपालमा फर्किन हुन हार्दिक अनुरोध गर्छ, उनको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सहकारी अभियन्तामाथि दोष थुपारेर मात्रै समस्याको समाधान नहुने दावी गरेका छन्। पोखरामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री अधिकारीले सहकारीका सञ्चालकले गरेको लापरवाहीको शिकार सहकारी अभियन्ताहरू भएको उल्लेख गरेका छन्। नियामक निकायले चेतावनी दिने, प्रोत्साहन गर्ने काम नगरिकन अभियन्तामाथि नै दोष थुपारेर मात्रै समस्याको समाधान नहुने उनको भनाइरहेको छ। कहिले व्यवस्थापकले सञ्चालकको काम गरिदिएको हुन्छ, कहिले सञ्चालकले व्यवस्थापकको काम गरिदिएको हुन्छ, कहिलेकाहीँ लेखा सुपरिवेक्षण नै नाम मात्रको हुन्छ, उनको भनाइरहेको छ। आर्थिक नियमनको उल्लङ्घन गर्ने सञ्चालकले नै सहकारी क्षेत्रमा समस्या ल्याइदिएको मुख्यमन्त्री अधिकारीको दावी रहेको छ। सहकारी अभियान समाप्त भयो भने संविधान नै अपुग हुने अधिकारीको भनाइरहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्दै ठिक अवस्थामा राख्नका लागि पनि सबैले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। सञ्चालकहरूको लापरवाहीको शिकार पोखराको सहकारी अभियन्ता भइरहेको भन्दै सहकारीबाट अरबौंको रकम अपचलन भएका कारण पनि राजनीतिक वृत्तमा ठूलो चुनौती खडा परेको मुख्यमन्त्री अधिकारीको भनाइ छ। नेकपा एमाले शनिबारसम्म सहमति जुटेर आइतबारको सदन सुचारू हुने कुरामा सत्तापक्ष विश्वस्त रहेको जनाएको छ। पत्रकारसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले शुक्रबार सहमतिको प्रयत्न धेरै गरे पनि संसद खुलाउन नसकेको बताएका हुन्। उनले भने कम्तीमा राष्ट्रपतिलाई धन्यवाद लगायतको सामान्य कार्यसूची प्रवेश गरोस् भन्ने आग्रह गर्दा प्रमुख प्रतिपक्षको हट कायमै भयो। छलफल थप होस् भन्नेमा प्रमुख प्रतिपक्षहरूको आग्रहपछि बेलुका बेलुका बोलाइएको थियो। सहमति गरेर शनिबारसम्म निकासा खोज्ने र आइतबारबाट सुचारू गर्ने गरी लागेका छौं। बिहिबार सदनमा भएको घटनाको विषयमा सभामुख मार्फत कांग्रेसको ध्यानाकर्षण गराएको उनको भनाइरहेको छ। बर्तौलाले थपे, हामी मुठभेड चाहँदैनौ, संसदलाई व्यवस्थित ढंगबाट अगाडि बढाउन चाहन्छौ। हिजोको घटनामा नेपालका इतिहासमा असाध्यै दुखद घटना भएको छ। सभामुखको उपस्थितिमा प्रमुख प्रतिपक्षी नेताहरूलाई औपचारिक रूपमा नै ध्यानाकर्षण गरायौं। यो तपाईहरूले रियलाइज गरेर कमजोरी भएको स्वीकार गर्नुपर्छ। आइन्दा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्यौं। आफूहरू देशमा समस्या रहेका सहकारीको छानबिन, सहकारी ठगीहरूमाथि कारवाही, बचतकर्ताको रकम फिर्ता गर्ने सवालमा संवेदनशील रहेको उनको भनाइरहेको छ। बर्तौलाले भने, गृहमन्त्रीमाथि किन आरोप लगायो भन्दैनौ, आरोप लागेपछि जवाफ चाहिँ सुन्नुपर्छ। भोलि अन्य तथ्य प्रमाणले दोष करार भयो भने त्यो फरक पाटो हो, उनको भनाइ छ। गृहमन्त्रीको राजीनामा माग गर्दै नेवी संघले संसद भवन अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा करिब एक दर्जन प्रदर्शनकारी पक्राउ परेका छन्। नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने माग गर्दै लगातार सदन अवरुद्ध गर्दै आएको छ। कांग्रेसले बेल घेराउ गरेकै समयमा बिहिबारको बैठक सभामुख देवराज घिमिरेले जबरजस्ती कार्यसूची प्रवेश गरे आएपछि संसदहरूबीच धकेलाधकेलको स्थिति बनेको थियो। जनमत पार्टीले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकार कुनै पनि हालतमा स्वीकार नगर्ने बताएको छ। जसपा नेपालबाट मधेस सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मतका लागि प्रयास जारी राखेका बेलामा जनमत पार्टीले यस्तो प्रतिक्रिया दिएको हो। जनमत पार्टी उपाध्यक्ष दीपक शाहीले मध्य प्रदेशमा जसपा नेपाल नेतृत्वको सरकार स्वीकार्य नहुने स्पष्ट पारेका हुन्। अरू कुनै पनि दलको नेतृत्व भएमा आफूहरूले विचार गर्न सक्ने भए पनि जसपा नेपाल नेतृत्वको सरकारमा भने जनमत पार्टीलाई अस्वीकार्य रहेको बताएका छन्। जसपा नेपालले मध्य प्रदेशमा जनमत पार्टीलाई पटक पटक धोका दिएका कारण यसपटक विश्वासको मत नदिने मात्रै होइन, जसपा नेपाल नेतृत्वको सरकार नै स्वीकार नगर्ने उनको भनाइरहेको छ। उनले भने, बरु जनमत एक्लै प्रतिपक्षमा बस्छ, तर जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी हुँदैन। जसपा नेपाललाई सरकार बनाउनका लागि सहयोग पनि गरिने छैन। जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकारबाट माओवादी केन्द्र र एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा परेका छन्। जसपा नेपाललाई अहिले नेकपा एकीकृत समाजवादीले मात्रै साथ दिएको छ। बहुमतका लागि अन्य दलको पनि समर्थन लिनका लागि मुख्यमन्त्री सरोज कुमार यादवले छलफल चलाएका हुन्। जसपा नेपालले अहिलेको सरकार टिकाउनका लागि कांग्रेसको साथै लोसपा र जनमत मध्ये एउटा दलको समर्थन अनिवार्य रहेको छ। तर यसपटक जसपा नेपालको नेतृत्वमा सरकार बनाउनका लागि न कांग्रेस तयार देखिन्छ, न लोसपा, न जनमत। यद्यपि जसपा नेपालले आफ्नो नेतृत्वमा सरकार टिकाउनका लागि प्रयास जारी राखेको छ। कांग्रेसले बोलाएको विपक्षी मोर्चाको बैठकमा पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी थिए। तर सो बैठकमा जनमत पार्टीबाट कोही पनि सहभागी भएनन्। उपाध्यक्ष शाहले समय अभावका कारण बैठकमा सहभागी नभएको बताए। उनले बैठकमा जाने भनिए पनि समय नमिलेको र नगएको बताएका छन्। उनले आफ्नो दल जेठ 15 गतेको लागि तयारीमा जुटेको बताएका छन्। जेठ 15 गते नौलो गणतन्त्रका लागि आन्दोलन गर्नका लागि जनमत पार्टीले काठमाडौँमा बृहत आमसभा आयोजना गरेको छ। त्यसको तयारीका लागि पार्टी पंक्ति पुरै रूपमा लागेको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार जारी गतिरोध निकास खोज्ने भन्दा पनि संसद नै बन्द गर्ने पक्षमा देखेको निष्कर्ष निकालेको छ। बिहिबार प्रतिनिधि सभाको सत्ता पक्षले निम्ताएको मुठभेड र शुक्रबारको गतिविधिले सरकार संसद बन्द गर्ने पक्षमा देखिएको कांग्रेसले निष्कर्ष निकालेको हो। कांग्रेसले शुक्रबार बिहान संसदीय दल र दिउँसो विपक्षी दलसँग यसबारेमा छलफल गरेको थियो। कांग्रेसलाई विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतकाले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको आडमा साथ दिएका थिए। शुक्रबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेबीच छलफल भएको थियो। कांग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनका लागि लिएको अडानमा सत्तापक्ष तयार छैन। रासपा सहप्रवक्ता मनिष झाले कांग्रेसले दोहोरो चरित्र देखाएको बताएका छन्। कांग्रेस जस्तो दोहोरो चरित्र देखाएका छैनौं। अबको निकास सत्तापक्षले होइन, कांग्रेसले दिनुपर्छ। यसबारेमा कांग्रेस नेताहरूलाई नै सोध्नुहोस् झाको भनाइरहेको थियो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि संसदको गतिरोध अन्त्यका लागि अवस्था हेर्दाखेरि सहज नभएको भन्दै बन्द हुन सक्नेतर्फ संकेत गरे। कांग्रेसले भनेको जस्तो समिति बन्दैन, यसमा हामी प्रष्ट छौं, बाँकी उहाँ कांग्रेस नेताहरूको हो, उनको भनाइरहेको थियो। प्रधानमन्त्री प्रचण्ड कांग्रेसका नेताहरूसँग छलफल गर्नका लागि तयार थिए, तर उनी अस्पताल गएका छन्। हामीले सबै प्रश्न एमालेका अध्यक्षलाई मात्रै सोध्यौं, सबै कुराबाट हामीले प्रधानमन्त्रीलाई मुक्त राख्यौं। उहाँ मिलाउन चाहिरहेको हामीले कथा बनायौं, तर घटना हेर्दा त्यो देखिँदैन। हिजो हामीले संसद रोकिदिनुहोस् भनेर प्रधानमन्त्रीलाई भनेका थियौं।
आज रोकेर संसद हिजो राख्दा के हुन्थ्यो र, उनको प्रश्न रहेको छ। थापाका अनुसार प्रधानमन्त्रीलाई शंकाको सुविधा बढी दिएको हो कि भन्ने कांग्रेसलाई अहिले महसुस भएको छ। हिजो त्यस्तो हुँदैन थियो। आज हामी बिहानैबाट छलफलमा जुट्यौं, तर अहिले एकाएक राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता लिने कुरा भएको छ। जेठ 7 मा विश्वासको मत लिने कुरा आएको छ। यो प्रधानमन्त्री तयार नभएर हुने कुरा होइन, उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिन गइरहेको तयारीमा सफा नियत नदेखिएको उनको बुझाइरहेको छ। पर्याप्त समय हुँदाहुँदै सोमबार नै विश्वासको मत लिन खोजेकोमा शंका गर्ने ठाउँ रहेको छ, उनको भनाइरहेको छ। संसदको गतिरोध जुन अवस्थामा छ, यो अवस्थामा रहिरहेका बेलामा अहिले कुनै पनि बाध्यताको अवस्था नभइकन जेठ 7 गते विश्वासको मत लिने गरी प्रस्तुत हुँदा प्रधानमन्त्रीको सफा नियत देखिएन, थापाको भनाइ छ। प्रधानमन्त्री बाहिर म मिलाउन खोजिरहेको छु भन्ने, अरू बाँकी एमाले र रासपा मानिराख्ने यो कुरा भएन, उनको भनाइरहेको छ। हामीले त्यसलाई पत्याइरहेका छौँ, अब त्यसमा पनि शंका गर्ने ठाउँ भयो। प्रधानमन्त्री 1-2 दिनभित्र संसदको गतिरोधलाई फुकाएर बजेट ल्याउने गरी प्रस्तुत हुनुपर्नेमा पनि संसद चल्दैन भन्ने सन्देश दिएको पनि थापाको भनाइरहेको छ। यो संसद खोल्दैनौ वा म खोल्ने अवस्था बनाउँदिन, म यो संसद बन्द गर्ने तयारीमा छु भन्ने सन्देश दिनुभयो। राजनैतिक दल सम्बन्धी विधेयकलाई फिर्ता लिएर अध्यादेश ल्याउने निमित्त पनि वातावरण बन्ने कुरा रहेको छ। देखिँदा एउटा कुरा, भित्र एउटा कुरा रहेको छ। राजनैतिक षड्यन्त्र हो, गगन थापाको भनाइ छ। नक्कली लाइसेन्स प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएर प्रतिवेदन बुझाउने तयारीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लागेको छ। 15 वैशाखबाट पक्राउ सुरु गरेको सीआईबीले हालसम्म 11 जनालाई हिरासतमा राखेर अनुसन्धान सुरु गरेको छ। बिहिबार मात्रै काठमाडौँको यातायात व्यवस्था विभागमा कार्यरत कम्प्युटर अपरेटर दिपा नेउपाने पक्राउ परेकी थिइन्। यसको अघिल्लो दिन बुधबार इलाका प्रशासन कार्यालय सल्यानमा कार्यरत कम्प्युटर अपरेटर नासु गणेश भण्डारी पक्राउ परेका थिए। नक्कली लाइसेन्स बनाउनेमा उनीहरूको भूमिका देखिएपछि पक्राउ गरिएको सीआईबीका प्रवक्ता तथा एसपी होमेन्द्र बोगटीको भनाइरहेको छ। यसअगाडि 25 वैशाखमा सीआईबीले सूर्यकुमार चौधरी र बसन्त पाण्डेलाई पक्राउ गरेको थियो। चौधरी पूर्व कर्मचारी हुन् भने पाण्डे बिचौलिया हुन्। प्रहरीले 15 वैशाखमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत IT engineer Suraj Prakash Aryal र यातायात कार्यालय बुटवलका करार इन्जिनियरको रूपमा कार्यरत हरिश भट्टलाई पक्राउ गरेको थियो। अर्याल र भट्टलाई पक्राउ गरेर सुरु गरेको अनुसन्धान जारी छ। पछि यातायात कार्यालय बुटवलमा कार्यरत शाखा अधिकृत नारायण पाण्डेलाई पनि सीआईबीले नियन्त्रणमा लिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आर्जु राणा स्वास्थ्य उपचारका लागि जापान पुगेकी छन्। उनी एक साता अगाडि जापान गएको निकट स्रोतले बताएको छ। आर्जुलाई लामो समयदेखि हिपको जोइन्टमा उत्पन्न समस्याले दुःख दिइरहेको छ। उनले 2073 सालमा भारतको अस्पतालमा हिपको शल्यक्रिया गरेकी थिइन्। उक्त शल्यक्रिया राम्रो नभएपछि उनलाई 2079 सालमा जापान पुगेर दोस्रो पटक शल्यक्रिया गराइएको थियो। त्यसैको फलअपको लागि गएको बुढा नीलकण्ठ स्रोतले जनाएको छ। आर्जुकी आमा डाक्टर प्रतिभा राणा जापानको लागि नेपाली राजदूत थिइन्। आमा राजदूत भएका बेलामा नै आर्जु जापान पुगेर शल्यक्रिया गरेकी थिइन्। यसै वर्ष उनले भारतको अस्पतालमा थाइराइडको अपरेसन पनि गराएकी छन्। आर्जु जापानबाट 4-5 दिनमा फर्कने स्रोतले दावी गरेको छ। उनी गत वर्षको असारमा पनि स्वास्थ्य फलअपका लागि भन्दै जापान गएकी थिइन्। नेपालमा मनसुन गतिविधि सक्रिय हुनु पूर्व निरन्तर गर्मी बढिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर गर्मी बढेको छ। देशका कतिपय स्टेशनहरूमा 40 डिग्री भन्दा बढी तापक्रम मापन भएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले वर्षा गराउने प्रणाली नभएको तथा स्थानीय तथा पश्चिमी वायुको प्रभावले तापक्रम बढेको बताउनु भएको हो। उहाँले तराई क्षेत्रमा 40 डिग्री भन्दा माथि तापक्रम पुगेको र अझै बढ्न सक्ने जानकारी दिनुभयो। तापक्रम निरन्तर बढिरहेको छ। बिहिबार देशका 8 स्टेशनमा 40 डिग्री तापक्रम पुगेको थियो। अहिले पनि 3-4 स्टेशनमा 40 डिग्री कटेको छ। तराईका विभिन्न ठाउँ, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा निरन्तर तापक्रम बढिरहेको छ। उहाँले भन्नुभयो, मौसमविद मानन्धरका अनुसार कपिलवस्तुको तौलिया र नेपालगञ्ज बाँकेको खजुरिया लगायतका स्थानमा पनि तापक्रम 40 डिग्री काटेको छ। उहाँले भन्नुभयो, पूर्वी भेगमा बादल लागेको अवस्था रहेको छ। पश्चिमतर्फ वर्षा गराउने बादल देखिँदैन, त्यसैले गर्मी अझै बढ्ने देखिएको छ। मौसमविद मानन्धरका अनुसार नेपालमा हालसम्म सन् 1995 जुन 16मा 46.4 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। उक्त तापक्रम हालसम्मकै उच्च हो। काठमाडौँमा सन् 7 मे 1989मा अधिकतम तापक्रम 36.6 डिग्री पुगेको थियो। 3 दिन यता काठमाडौँ उपत्यकामा गर्मी महसुस भएको छ। काठमाडौँमा 31.33 डिग्री हाराहारी तापक्रम मापन गरेको मौसमविदको भनाइरहेको छ। यो वर्ष औसत भन्दा बढी वर्षा हुने महाशाखाले जनाएको छ। यो वर्ष जुनको 13 तारिक अर्थात् जेठ 31 गतेबाट नेपालमा मनसुन भित्रिने अनुमान गरिएको छ।
हिफाजत, किस्मत, कसले चोरो मेरो मन, मेरो एउटा साथी छ जस्ता हिट चलचित्रहरू गरिसकेका अभिनेता आर्यन सिग्देल नेपाली सिनेमा क्षेत्रमा कुनै नौलो नाम होइन। अहिलेका पुस्ताका लागि उनी दोस्रो पुस्ता हुन्, तर उनको क्रेज अहिले पनि उस्तै छ। उनका पालाका कति कलाकार पलायन भइसके त कति सिने क्षेत्रबाट विश्राम लिएका छन्, तर आर्यन अहिले पनि उही जोशका साथ सिनेमा गरिरहेका छन्। अहिलेका पुस्तासँग अभिनेत्रीसँग उनी जोडीको रूपमा स्क्रिन सेयर गरिरहेका छन्, रोमान्स गरिरहेका छन्। आर्यनले चलचित्र किस्मतबाट डेब्यू गरेका थिए, जुन चलचित्र नै हिट भयो। त्यसपश्चात उनी झनै जोशका साथ आफ्नो कर्ममा निरन्तर लागिरहे। दर्शकले विशेषतः आर्यनलाई चक्लेटी र रोमान्टिक हिरोको रूपमा चिन्दै आएका थिए। थुप्रै रोमान्टिक चलचित्र गरिसकेका आर्यन यसपटक भने केही फरक अवतारमा देखिएका छन्। रोमान्टिक अवतारमा देखिएका दर्शकले उनलाई यसपालि भने गम्भीर सामाजिक विषयवस्तु उठान गर्ने पात्रको रूपमा देख्नेछन्। उनलाई दर्शकले आफ्नो प्रेम पाउन जातीय छुवाछुत विरुद्ध लडिरहेको एक पात्रको रूपमा पर्दामा हेर्न पाउनेछन्। आर्यन रियल लाइफमा जस्तो रोमान्टिक देखिन्छन्, रियल लाइफमा त्यति नै खुला मनका छन्। उनी केही हक्की स्वभावका छन्। आफ्नो मनमा लागेको कुरा उनी नहिचकिचाइकन फ्याट्ट भन्छन्। पूजापाठ र अध्यात्ममा खासै रुचि नराख्ने आर्यनले यही जेठ 10 गते रिलिज हुन लागेको चलचित्र पुजार सार्कीमा पुजारको भूमिका निभाएका छन्, जुन उनको लागि एक फरक अनुभव हो। उनी यस चलचित्रलाई समयको माग भन्छन्। सुरुमा कथा सुन्दा नै रमाइलो लागेकाले आर्यनलाई अहिले पनि पर्दामा आफूलाई हेरिसकेपछि झनै रमाइलो लागेको बताएका छन्। आफूले गरेको यो विधामा सबैभन्दा फरक भएको र गाह्रो विधा रहेको पनि बताएका छन्। पछिल्लो समय फिल्म प्रचार शैली फेरिन थालेको छ। कतिपय निर्माता फिल्म प्रचारका लागि नाटक मञ्चन गर्न थालेका छन् भने कतिपयले विभिन्न प्रतियोगिता आयोजना गर्दै आएका छन्। यस्तै नवीन सुब्बा निर्देशित फिल्म गाउँ आएको बाटोले फिल्म प्रचारका लागि चिठी प्रतियोगिताको आयोजना गरेको छ, जसमा आकर्षक मोबाइल उपहार समेत राखिएको छ। फिल्म निर्माण टिमले शुक्रबार फिल्मको एक पोस्टर सार्वजनिक गर्दै प्रतियोगिताको विभिन्न जानकारी दिएको हो, जसमा आफ्ना बुबालाई आफ्ना छोराछोरीलाई चिठी लेख्नुहोस् र पढेर भिडियो बनाउनुहोस् अनि जित्नुहोस् आकर्षक मोबाइल फोन भनिएको छ। प्रतियोगिताका लागि जेठ 4 देखि 22 गतेसम्म पठाएका भिडियो सहभागी हुनेछन्। प्रतियोगिताले चिठी प्रतियोगिताको भिडियो अनिवार्य रूपमा फिल्मको नाम र प्रदर्शन मिति राखेको हुनुपर्ने पनि प्रावधान गरेको छ। उक्त भिडियो निर्माण कम्पनी बाँसुरी फिल्मको पेजमा ट्याग गर्नका लागि साथै बाँसुरी फिल्मको युट्युब च्यानलमा सब्स्क्राइब गरेको हुनुपर्नेछ। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई X9B mobile set प्राप्त गरिनेछ। गाउँ आएको बाटोले पूर्व मेस नेपालको हिमाली क्षेत्रमा बाँसको चोयाबाट डोका डालो बनाएको जीवनयापन गर्ने माइला दयाङ राई, माइली पशुपति राई र उनको 7 वर्षीय छोरा वीरेन्द्र प्रशान्त राईको जीवनमा उक्त गाउँमा मोटर बाटो भित्रिएसँगै आएको आधुनिक परिवर्तन र संघर्षको कथा बोलेको छ। 25 जेठबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्मको लेखन निर्देशक सुब्बाले महेश राईसँग सहकार्य गरेका हुन्। सामाजिक सञ्जालमा पछिल्लो समय अनेकौं च्यालेन्जहरू देख्न पाइन्छ। लाइभमा बसेर ठूलो परिणाममा खानेकुरा खाने मोकवाङ च्यालेन्ज त हामीले देखिरहेका छौं। अमेरिकामा पिरो चिप खाने च्यालेन्जमा एक 14 वर्षीय किशोरको मृत्यु भएको छ। किशोरले खाएको चिप्स मसला निकै नै धेरै नै धेरै खुर्सानी पनि रहेको थियो। पिरो खुर्सानी खाएर कसैको मृत्यु कसरी हुन सक्छ भनेर तपाईँ सोचिरहनु भएको होला। किशोरको पोस्टमार्टम रिपोर्टका अनुसार चिप्समा उच्च मात्रामा खुर्सानी थियो। किशोर जन्मजात नै मुटुरोग सम्बन्धी रोगबाट पीडित थिए। किशोर ह्यारिस बोलोभा भएको बताइएको छ। उनी अमेरिकाको म्यासाचुसेटमा बस्थे। किशोरको मृत्यु सन् 2023 को सेप्टेम्बरमा भएको हो। उनले पार्कुआई चिप्स खाएका थिए। चिप्स निर्माता कम्पनीले ओन चिप च्यालेन्ज सुरु गरेको थियो। यसमा ह्यारिस पनि सहभागी भएका थिए। पोस्टमार्टमका अनुसार ह्यारिसको मृत्यु क्याप्साइसिन कन्सन्ट्रेन्स धेरै भएको खानेकुरा खाएपछि कार्डियोपुल्मोनरी अरेस्टका कारण भएको हो। क्याप्साइसिनले खुर्सानीको पिरोपन झनै बढाइदिन्छ। यसले शरीरमा रगतको बहावलाई प्रभावित बनाउँछ। मुटुको धड्कन तीव्र हुन्छ। धेरै मात्रामा क्याप्साइसिन खाँदा मुटुमा दबाव बढ्छ, जसका कारण धमनीमा अतिरिक्त दबाव पर्छ। सन् 2027 को महिला विश्वकप आयोजना ब्राजिलले गर्ने भएको छ। यससँगै महिला विश्वकपको दक्षिण अमेरिकी देशबाट आयोजना गरेको यो पहिलो पटक हो। महिला विश्वकपका लागि ब्राजिलसँगै संयुक्त अरब, जर्मनी, नेदरल्यान्ड र बेल्जियमले दावेदारी प्रस्तुत गरेका थिए। तर विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले पूर्ण सदस्यताको मतबाट ब्राजिललाई यो अवसर दिएको हो। जर्मन, बेल्जियम र नेदरल्यान्डले संयुक्त रूपमा 78 मत पाउँदा ब्राजिल एक्लैले 119 मत ल्याएको हो। ब्राजिलले यसअगाडि सन् 1950 र 2014मा पुरुष विश्वकप पनि आयोजना गरेको थियो। महिला विश्वकपको 10औं संस्करणमा 32वटा टोली सहभागी हुनेछ। गएको संस्करणमा सन् 2023को उपाधि स्पेनले जितेको थियो। पुरुष विश्वकपमा 5 पटकको उपाधि विजेता ब्राजिल महिला विश्वकपमा भने अहिलेसम्म उपाधि विहीन छ। महिला विश्वकपमा अमेरिका सबैभन्दा सफल टिम हो। अमेरिकाले अहिलेसम्म 4 पटक उपाधि जितेको छ। यस्तै दोस्रो स्थानमा रहेको जर्मनी 2 पटकको विजेता बनेको छ। आईसीसी टी20 विश्वकप अगाडि नेपालले दुई एसोसिएट राष्ट्र अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने भएको छ। विश्वकप अगाडि आईसीसीले प्रदान गर्ने दुई अभ्यास खेल तय भएको हो। आईसीसी पुरुष टी20 विश्वकप 2024को अभ्यास खेल 27 मे र 1 जुनका बीचमा खेलाइनेछ। सोमबार 27 मेदेखि शनिबार 1 जुनसम्म संयुक्त राज्य अमेरिका र ट्रिनिडाड तथा टोबागोमा तय गरिएको छ। यस अन्तर्गत नेपालले 27 मेमा क्यानाडा र 30 मेमा अमेरिकासँग डालासमा खेल्नेछ। अभ्यास खेलहरू आयोजना गर्ने स्थानमा टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियम, फ्लोरिडाको ब्रोवार्ड काउन्टी स्टेडियम लगायतका क्रिकेट एकाडेमीहरू पनि समावेश रहेका छन्। दक्षिण अफ्रिका सहित कुल 17 टोलीको अभ्यास खेल्दैछ। आईसीसी टी20 विश्वकप क्रिकेट आगामी जुन 1 देखि 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। टी20 विश्वकपमा नेपाल सहित 20 टोली सहभागी छन्। 4 समूहमा 5-5 टोली रहेका छन्। हरेक समूहमा शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। समूह डीमा नेपाल, बंगलादेश, नेदरल्याण्ड, दक्षिण अफ्रिका र श्रीलंका छ। नेपालले पहिलो खेल 4 जुनमा नेदरल्याण्डसँग खेल्नेछ। होस् त दर्शक महानुभावहरू, आजका लागि भने खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ या योभन्दा अगाडि पनि हेर्नुहुन्थ्यो, कमेन्ट बक्समा रेगुलर अथवा फर्स्ट टाइम लेख्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोबाट अर्को भिडियोमा भेट हुने बाचाको साथ बिदा हुन्छौँ। नमस्कार।